यो त हाम्रो चोरेछ बुढा।
वाउ, ढाड चाहिँ देखिएन।
स्पेसली चाहिँ हाम्रो बोजूको फुल तल हेर्न यो अब यो जाने बेला त यो उकालो डेकोरेसन कम्प्लिट हुँदैछ। अब अहिले माया गर्दैनौ भने मैले बुझेँ क्या, एकचोटि पनि घर आइज आइज भन्यौ।
तिमी टाढा न।
मेरो बाइकबाट देखाउँछु। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यु डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो म 2 दिन जति भइसक्यो मैले भ्लग नलगाएको होइन। अब भ्लग नलगाउनुको पनि किन रिजन छ क्या साथीहरू, बुझ्नु भएन। त्यत्तिकै म ए फुर्सदमा भएर बनाउँदिनँ बाल्य फर्र भन्ने मान्छे म हो जस्तो लाग्छ तपाईँहरूलाई, होइन है। पुरै अहिले चाहिँ एकदमै बिजी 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 भएकोले गर्दाखेरि पनि मैले चाहिँ भ्लगहरू गराउनै पाएको छैन, कहीँ जानै पाएको छैन, केही गर्नै पाएको छैन होइन। अनि अब यस्तो छ नि त, अब अहिले त अब मेरो एउटा बिजनेस स्टार्ट गरेको छु, हजुरहरूलाई पनि त्यो थाहा छ, धेरैजनालाई थाहा हुनसक्छ, कतिलाई थाहा छैन होइन। सो मेरो चाहिँ अब त्यहाँ इटहरीमा हाम्रो एकाडेमी छ होइन, हाम्रो पार्लर छ। अनि अब अहिले चाहिँ हाम्रो के भन्छ त्यो पार्लर चाहिँ अब खुलेको त 2 वर्षै कम्प्लिट भइसक्यो, तर पनि हाम्रो अफिसियली ओपनिङ गरेको छैन नि त। अनि अफिसियली ओपनिङ नगरिसकेपछि हामी गर्नेवाला छौँ क्या साथीहरू। अब चाँडै नै चाहिँ हाम्रो ओपनिङ गर्नेवाला छौँ। अनि त्यसको लागि चाहिँ प्रिपेरेसनको लागि यताउता त्यता त्यता गर्दा गर्दै चाहिँ अनि केही नै भ्याएकै छैन क्या। अनि त्यही माथि अब डेली डेली पार्लर गइरहेको छु होइन। अब यताउता स्टुडेन्टहरू अब नयाँ एडमिसनहरू कति आइरहनु भएको छ, अनि अब एडमिसन गर्नु यता त्यता अक्रम बक्रम गर्दा गर्दै चाहिँ मेरो चाहिँ पार्लरमै दिन गएकोले गर्दाखेरि अब पार्लरभित्रै त अब त्यस्तो केही पनि भिडियोहरू नै बन्दैन, अनि त्यही भएर पनि बनाएकै छैन क्या मैले चाहिँ। सो अनि आज चाहिँ बिहान बिहान 8 बजे, 8 पनि बजेको छैन साथीहरू, आज त म 6 बजे उठेको। किन भन्नु न, बाध्यता क्या, अब दिउँसो घुम्न जाऊँ भने भ्याइन्न होइन। अब अलिकति ओपनिङ भन्दा अगाडिसम्म चाहिँ अब अलिकति टाइम दिउँ भनेर चाहिँ म चाहिँ डेली पार्लर गएकोले गर्दा भ्लग गर्नु पाएको छुइनँ नि त। अनि त्यही भएर पनि आज चाहिँ बिहानै घुम्न जान्छु। कहाँ भन्नु न, त्यहाँ एउटा डाँडो रहेछ नि यता बाह्र क्षेत्रदेखि माथि, बाह्र कस्तो बाह्र क्षेत्र भने किन हौ त चाहिँ त्यहाँ कुचुक्क परेर
घाम
घाम छ, ए काली हुन्छु भनेर उता तैँले घाम छ भनेर त घाम पनि अस्तायो साले। अनि त्यहाँनिर चाहिँ त्यो अहिले कस्तो फेमस भइरहेछ। अनि कस्तो अब जे देख्यो हामीलाई म पनि त मान्छे नै हो, हामीलाई पनि जे देख्यो अरूले जे देखायो हामीलाई पनि त्यही रङ्ग लाग्छ नि, हामीलाई पनि जान मन लाग्छ नि त। सो त्यही भएर चाहिँ अनि पुगुली पनि एकदम जाने भनिरहेको थिएँ। अनि पुगुल र म मिलेर चाहिँ आज बिहान बिहान जाँदैछौँ। अब दिउँसो गयो भने त घाम हुन्छ साथीहरू, मान्छेहरू धेरै भयो भने त झ्याउ पनि लाग्छ कि। अनि अब दिउँसो त भ्याउँदा नि भ्याउँदैन नि त। त्यही भएर चाहिँ अहिले चाहिँ बिहानै गएर चाहिँ अनि उताबाट घुमेर आएर चाहिँ फेरि म चाहिँ पार्लरै जानुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ हामी हिँडेको अहिले। त्यहाँ के हो ठाउँको नाम पनि थाहा छैन, तैँले देखेको छस्?
बेलुका भन्नु होइन, बेलुका भन्दै थियो।
होइन त बेलका भनेको त नि होटलको नाम हो, रेस्टुरेन्टको नाम हो।
ए हो, के भन्छ त त्यसो त्यसलाई?
होइन बेलका उयो हो, त्यो बेलका एउटा होटल रेस्टुरेन्टको नाम पनि हो। अनि यस्तो यो हाम्रो भरोल भने जस्तै भरोल 5 भरोल 3 भन्छ नि, त्यहाँ चाहिँ बेलका 8 बेलका 3। त्यो बेलका चाहिँ के हो, वडा हो कि गाउँपालिका? त्यो खै यस्तै त्यो बेलका गाउँपालिका होला हौ। हो त्यो जे भए पनि त्यही हो, त्यो ठाउँ हो होइन। अब तैँले देखेको छस् त्यो ठाउँ त जाने ठाउँ
जाने ठाउँ त्यो पुल पारीबाट होला जस्तो लागिरहेको छ मलाई।
खै अब कताबाट मन थाहा छैन साथीहरू, तर जे होस् धेरै भइसक्यो त नघुमेको नडुलेको, यस्तो यहाँ मोज मस्तीको जिन्दगी नबाचेको धेरै भएको थियो, त्यही भएर आज हामी जाँदैछौँ। सो साथीहरू अब अहिले चाहिँ हामी यहाँनिर के भन्छ चतराको पुल, चतराको कोसी पुल होइन के भन्छ ऊ यो झन् यो फर्स्ट फर्स्टमा त यो पुल बन्दाखेरि पनि मान्छे कसैले छोडेका थिएनन्, मैले पनि छोडेका थिइनँ।
अँ, चतराको पुल त अनि देख्दैन त्यत्रो ठुलो। अँ खै चतराको पुल।
किनभने यो फर्स्ट फर्स्टमा चाहिँ भर्खर लगाएको बेला यो लुङ्दरहरू पनि सबै नयाँ थियो, यस्तो मजादार देखिन्थ्यो। तर अझै पनि यहाँनिर यो पुलमा भिडियो बनाउने मान्छेको त कमी त छैन होइन। तर पनि यहाँ आउँदा आउँदै मलाई देखाउन मन लाग्यो। अझ मलाई त हुन्छ नि साथीहरू, यो एकदमै त्यो नर्मल हाइवे त हाम्रो उता त मधेसतिर छ नि, इटहरीतिर हाइवेमा त त्यता कुदाउन एकदम झ्याउ लाग्छ क्या। तर यतातिरको बाटोमा होइन पिचै भए पनि कुदाउन मजा लाग्छ। किनभने यस्तो डाँडाहरू देखिन्छ क्या होइन। अनि यस्तो डाँडोहरू देखिसकेपछि मलाई बाइक कुदाउन एकदमै मनपर्छ। मलाई एक त सिधा बाटोमा मलाई खासै कुदाउन मन लाग्दैन, त्यो त तपाईँहरूलाई थाहा छँदै नै छ। अब अहिले चाहिँ हामीले लगभग लगभग पत्ता पाइसक्यौँ साथीहरू। यहाँ त्यो मेन रोडदेखि चाहिँ यस्तो दाहिनेतिर छिर्ने रहेछ, बेलका रिसोर्ट भन्ने रहेछ, त्यसै अनि अपोजिटबाट चाहिँ उकालो लाग्ने रहेछ साथीहरू होइन। अनि अहिले चाहिँ हामी यो सानो बाटो आउँदैछौँ। आज त कस्तो दामी भएको क्या मौसम पनि, अनि त्यही माथि अब यता त कति हरियाली क्या, बुझ्नु भएन। कस्तो यहाँ बाटोमा हिँड्दाखेरि पनि दिल गार्डन गार्डन भइरहेछ क्या साथीहरू। हेर्नु न आफै हेर्नु नै कस्तो हरियाली हो। मेरो बाइकबाट देखाउँछु। उही देखाउन उता पछाडि पछाडि हेर् त,
जस्तो भिडियोमा दिएको त्यो भन्दा नि एकदम नेचुरल।
अघि त्यहाँ तलसम्म आउँदाखेरि चाहिँ होइन, अब मेन हाइवे भयो नि, हाइवेदेखि माथि पनि रोडै रोड थियो, मजा भएर त मजा हरियाली सिनहरू हेर्दै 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 आउँदा एकदम मजा भएर थियो। अनि त्यहाँ ठ्याक्क उहाँदेखि चाहिँ यता प्याराग्लाइडिङ गर्ने ठाउँ भनेर यस्तो एरो दिएको थियो। जे होस् यहाँनिर आउँदाखेरि चाहिँ त्यस्तो गाह्रो चाहिँ नहुने रहेछ, नहराइने रहेछ, किनभने त्यो एरोहरू यता यता दिएको छ नि त। अनि त्यसरी गाइड भएपछि त आउन सजिलो हुन्छ। तर त्यो प्याराग्लाइडिङ जाने बाटो यता भनेको ठाउँदेखि त बाटो पनि यस्तो यी। अनि अब यहाँ आएर म अड्किएँ होइन। अनि त्यति हो, पुगली अघि यहाँ तलदेखि नै बस्न पाएकी छैन। अनि यस्तो यो बाटोहरूको उसले भिडियोहरू पनि गर्दैछ नि त। अनि अहिले चाहिँ म यताबाट क्या खासमा नि उहाँबाट यसरी घुमेर आएको भए हुन्थ्यो, जान्ने पल्टेर यता राम्रो बाटोबाट आएको लास्टमा यहीँ अड्किएँ।
जाँदैन क्या हो? गए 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 गए, के नहुने जस्तो भयो। हाम्रो त चक्कै फस्यो त।
बाइक बोक्नु सक्छौ? बाइक बोक्न आउँछ
बाइक बोक्नु अरे अब यसरी।
यसरी क्या?
उही
केही थाहा छैन तिमीलाई?
सेन्स हुनु पर्यो नि त।
यहाँ फस्यो।
के म उचालौँ त अब?
हाम्रो ठ्याक्कै डेस्टिनेसन चाहिँ कहाँ हो भनेर मलाई पनि आइडिया भएन। अनि हाम्रो पछाडि पछाडि एकजना अङ्कल र दाइ चाहिँ सँगै त्यहाँ स्कुटरमा आउँदै हुनुहुन्थ्यो। अनि उहाँहरूले यहीँ रोकेर चाहिँ कता जानुभयो जानुभयो होइन। त्यही भएर मैले पनि मेरो बाइक चाहिँ त्यहीँ राखेँ होइन। अनि स्पेसल्ली चाहिँ यहाँनिर हामी चाहिँ हेर्न आउनुको मेन उद्देश्य चाहिँ उही पुकुली यहाँ चाहिँ यहाँ बस्ने ठाउँ पनि दामी रहेछ त। मेन उद्देश्य चाहिँ के हो भने नि साथीहरू, कहाँबाट चढ्दिउँ यहाँ, उयो भरे प्याक्क भएको थियो भने फेरि गयो नि जिन्दगी, जिन्दगी फेरि स्यान्टाराम हुन्छ नि फेरि साथीहरू, स्यान्टाराम जिन्दगी। यहाँबाट चाहिँ कस्तो देखिन्छ भने नि साथीहरू, त्यहाँ हेर्नु न, यस्तो छ क्या, यो पुरै कोसीहरू सब देखिन्छ। अनि अब यो जङ्गल घारी भइहाल्यो होइन। अनि जे होस् यो अझ यहाँनिर यो हाम्रो डेस्टिनेसन यो हो जस्तो मलाई लागेन क्या, किनभने त्यो हामीले भिडियोमा हेरे अनुसार चाहिँ अझ यो क्लियर तरिकाले देखिन्छ क्या यो कोसीहरू। तर अब यतादेखि जानु चाहिँ कता, उत्यता हो जस्तो लाग्छ पुगले मलाई, उत्यता।
अघि अङ्कलहरू यतै गयो क्या।
कता जानुभयो? कता?
यता
हँ, कसम खा त्यता भनेर।
यतैबाट यतै निस्किँदै झर्दै थियो त नि।
ए ल पुकुलले देखेको रहेछ, अहिले होइन रहेछ भने तेरो फेरि मैले पुकुली। ल साथीहरू लाग्यो अब।
हो जस्तो लाग्छ अब।
मलाई फेरि होइन यस्तो, मलाई फेरि त्यो रुखसुख भाइरल भएको चाहिँ म खासै हेर्न जाने मान्छे चाहिँ होइन कि, तर यस्तो यो जुन भ्यूहरू हुन्छ नि, भ्यूहरू चाहिँ मलाई डेन्जर हेर्न मन लाग्छ क्या। त्यही भएर पनि म उइ उइ झन्डै चिप्ले, त्यही भएर पनि म चाहिँ मरिहत्ते गरेर आएकी छु क्या यहाँ।
उयो हो होइन,
त्यो हामीलाई त्यस्तै लाग्छ क्या पुगले हेर्दाखेरि केही पनि छैन क्या, तर भने यो भिडियोहरूले मान्छेलाई एट्र्याक्सन गर्छ क्या, कस्तो सुन्दर देखाउँछ नि त साथीहरू। सुन्दर हुन त अब यो प्याराग्लाइडिङ गर्ने ठाउँ हो, यो कुनै घुम्नको लागि बनाएको ठाउँै होइन। अनि यो त अब हामी आफै हेरेर आएको नि, हामीलाई भिडियोमा देख्यौँ हामीलाई मन पर्यो, हामी आफै दुःख पाएर आएको नि त। यहाँ आएर केही छैन भने मिल्दैन न त, तेरो मैले अहिले दाँत झारिदिन्छु फेरि।
होइन भ्यू चाहिँ राम्रो छ कि, तर यो कार्पेट त यति छ त भनेको।
अनि यो कार्पेट भगवान्, त्यही पनि कार्पेट रहेछ, कार्पेट ओछ्याएको रहेछ भन्न। मैले त ऊ भनेको फलेको झार होला भनेको, यो यतिको त सुविस्ता त रहेछ भन न साथी, हिलोमा जुका टाँसिँदै बस्नुभन्दा त।
घाँस
ल यहाँबाट देखिने नजारा चाहिँ यही हो। अब फेरि हुन चाहिँ मान्छेहरूले टिकटकमा चाहिँ साह्रै राम्रो राम्रो बनाए, फेरि त्यो बाला बनाउनु चाहिँ मेरो चाहिँ ढङ्ग छैन है। यहीँबाट चाहिँ उड्ने पर्ने हुन्छ। झन् अझ सेट पुकुली प्याराग्लाइडिङ उडिरहेको बेला भएको भए चाहिँ झन् कस्तो दामी हुन्थ्यो होला।
के भएको
तर साथीहरू यो बेलामा आएर मलाई एकदमै दिल खुस भइरहेछ। अब यतिको अहिले खासै त्यस्तो चडक्क घाम पनि लागेको छैन होइन, तर जे होस् अझ चकिलो मौसम हुँदाखेरि अझ भिडियो फोटोहरू राम्रो चकिलो नै आउँथ्यो आउन त। तर म फोटो खिच्ने मान्छे होइन, म फोटोसोटो खिच्दा नि खिच्दिनँ। मलाई फोटोसँग सरकार चासो मतलबै छैन। मलाई मेरो यी आँखाले यो देख्न पाएँ भने मलाई पुग्यो। तर दिउँसो आएको भए घामले रन्केर यो निधारमा सातो र घाम लागेर तातेर मरेकै जुनी हुन्थ्यो। त्यही माथि अब मान्छे पनि बेसी भिड, अझै मान्छेहरू त बाटोमा आउँदैछन् नि, त्यहाँ छन् नि मान्छेहरू।
यता अलिक अँधारो आउँछ कि
अझै यहाँ ड्राई पिकनिक सिकनिक आउने भनेर होला त्यहाँ भेला परेर बाटोतिर गुजुल्टेर बसिरहेको त देखिरहेको थिएँ। तर हामी छिटो आइहाल्यौँ, ठिक छ। अब यस्तो टक्क यस्तो हामी साथी साथी मात्र भयौँ भने अलिकति कम्फर्टेबल जोन पनि हुन्छ, मस्त मन लागेको कुरा बोल्न पनि पाइन्छ। यहाँ उफ्रे नि नाचे नि कुदे नि मतलब हुन्न नि त।
होइन। अहिले त मान्छेहरू यति रास आयो भने फेरि अहिले साह्रो पर्छ नि, भागाभाग हुन्छ फेरि यहाँनिर। अब यतिखेरसम्म गर्नु नगर्नु ए उल्टी बलड्याङ सलड्याङ त्यो चाहिँ सब तपाईँहरूले मेरो टिकटकमा हेर्न पाउन सक्नुहुन्छ साथीहरू। अब चाहिँ अहिले बस्दा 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 पनि अब घाम टल्क्यो, चटक्क घाम लागेको देख्दै हुनुहुन्छ होला नि, म रातो देखेको छुइनँ। अब डेन्जरै घाम लागिसक्यो। अब यहाँनिर खासै बसेर चाहिँ यहाँनिर तातिनुभन्दा चाहिँ अब गएकै ठिक होइन। अब अहिले लगभग यहाँ 10 पनि बज्न लागिसक्यो। अब म त उहाँ पार्लर पनि जानुपर्ने छ नि त। सो त्यही भएर चाहिँ हामी लागेको। Bye bye.
अब यहाँबाट पनि यहाँ उहाँ तलसम्म त माटोको बाटोसम्म हिँडेको हिँडेको गर्नुपर्छ। मोटो मान्छे झन् हिँड्न नलाग्ने।
मोटो मान्छे त कसरी मोटो भएछ हौ?
ए 50 केजीको मान्छे मोटो नभए क्या पातलो हुन्छ त।
अब यहाँ हेर्नु, अब अघि यता तल हेर्न आयो, अब यो जाने बेला त यो उकालो। आज पुगुलीको हिँड्दा हिँड्दा पाप भइसक्यो। म पो बाइकमा कटाइहाल्छु होइन। आज कुनै कुनै अफरोडमा त अब डबल हालेर किन रिक्स लिने भनेर चाहिँ त्यसलाई मुनिसम्म हिँडाएर लान्छु मैले आज। ओ my God, यो हिँड्ने बानी हराएर भन्नुहुन्छ नि, सास त नि यहाँ सास साह्रो फ्याफा भएर। तर कसम झन् अहिले घाम लाग्दै गयो, सकिलो हुँदै गयो। म त्यस्तो फोटो भिडियो पनि सिन देखाएर मजाले खिच्न पाइएन, किनभने बिहानको टाइम थियो। उताको साइडबाट घाम आउँदाखेरि चाहिँ यताको साइड चकिलो देख्दैन नि त, त्यही भएर पनि अब हिँडेको हामी चाहिँ घर।
हामी धेरै राम्रो बाटो हिँड्दैछौँ। फेरि बाइक पनि स्टार्ट गर्नु परेको छैन क्या, स्टार्ट गरेको छैन, यसै यसै हिँडिरहेको छौँ यसै। अहिले हामी दुवैजना ऊ यहाँ गाडीमा छिर्नु अरे एकचोटि।
छिराइदिउँ तँलाई चाहिँ एक्लै।
ए अनि मान्छे देख्दा ए खाना पनि सँगै खान्थ्यो, हिँड्न पनि सँगै डुल्थ्यो, लड्न समय सँगै लडेछ हौ भन्छन् होला। मोट छ साथीहरू, मोट छ।
सरी गाइस, मैले चाहिँ अहिले हेलमेट लगाएको छुइनँ, किनभने एकदमै गर्मी भयो नि त माथिबाट आउँदा।
हेलमेट चाहिँ यहाँ छ।
अनि एकछिन शीतल हावा खाएको, मुनि रोड पुगेपछि चाहिँ लाएर हिँड्छु हेलमेट। म आफूले आफूलाई अलिकति कन्ट्रोल चाहिँ गर्न सक्छु।
कस्तो राम्रो, कस्तो कस्तो राम्री देखिरहेको छ है बेला आज। मतलब मलाई
आरिस लाग्यो, जेलेस भयो जेलेस।
लु है सरी ल बहिनी, जेलस चाहिँ हुँदिनँ म।
बुइनी हेलमेटले चाहिँ ढाड ठेलेर के गर्नु खोजेको?
ए sorry sorry, I'm so sorry. Wow, so beautiful.
Just looking like a wow साथीहरू, वाउ।
Wow.
छोरी जुनकेरी कता गाडीमा हिँडे कि यता हेर त, कहाँ हिँडेको नि भगवान्, यस्तो गर्मीले तातेर मर्ने बेला भएको छ कि। अनि यसलाई चाहिँ फेरि खोलामा मुख धुन पर्यो अरे। सो आजको मेरो पार्लरको बसाइ चाहिँ लगभग सक्यो। अघि आएको बेला आएको पनि भनिनँ तपाईँहरूलाई, म आएँ अनि यताउता त्यही हो अक्रम बक्रम गरेँ, एकछिन रेस्ट गरेँ होइन, भिडियो सिडियो एडिटहरू गरेँ। अब त्यसपछि चाहिँ म चाहिँ अब यहाँबाट लाग्न आँटेको घर। अनि आज चाहिँ मेरै गाउँबाट चाहिँ हाम्रो यो क्लबबाट चाहिँ अनि फुटबल हुँदैछ नि त, फुटबल म्याच आज फर्स्ट डे। अनि सो त्यही भएर पनि यसो हेर्नु पऱ्यो नि त, आफ्नो गाउँठाउँमा त झन् ओभर सपोर्ट गर्न परेन त। सो त्यसपछि म आज धरान पनि जान्छु होला। सो त्यही साथीहरू, अब मेरो पार्लरको बसाइ सकिसक्यो। अनि अहिले चाहिँ हाम्रो अझै डेकोरेसन हुँदैछ, अनि जस्ट डेकोरेसन कम्प्लिट हुँदैछ। अब अहिले चाहिँ यहाँ यति भइसक्यो, झुमरहरू हालिसक्यो होइन, अझै उतातिर पनि गर्नु बाँकी छ। अनि यता चाहिँ स्टुडेन्टहरूको लागि उयो छ। अब हाम्रो के भन्छ मेकअप क्लास पनि सुरु हुन आँटेको छ नि त, त्यही भएर यता पनि सबै गर्नुपर्ने छ। अनि यो पुरै डेकोरेसन कम्प्लिट भइसकेपछि चाहिँ अनि त्यसपछि हामीले ओपनिङ गर्नुपर्ने हुन्छ। ओपनिङको दिनको लागि म एकदम धेरै एक्साइटेड छु साथीहरू। अनि प्लस त्यही अनुसारले चाहिँ अब यहाँ प्रिपेयर गर्नु परेकोले गर्दा अलिकति बिजी पनि भएको अवस्था। सो लागु साथीहरू घरतिर बल हेर्न। अब अहिले चाहिँ हामी खै तेरो भेषले पुछौँ त, तेरो नयाँ भेष रहेछ, नयाँ भेषले यसो म क्यामेरा फर्काखेरि हाम्रो अनुहार चम्की पो हाल्छ कि भन्ने धारणा हो।
देखिस् 2 नम्बरको
अनि अहिले चाहिँ बल खेल्न एक बल हेर्न आइसकेका छौँ।
बल खेल्न आएको
हाम्रो यो नयाँ पानी ट्याङ्की हो है साथीहरू, भर्खरै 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 भन्दा पनि अलिक टाइम भयो बनेको।
बल बोल्न दिएन हौ।
के चाहिँ बोले कि
बल हेर्न आएको 10 नम्बरको केटा
यसलाई कुन रातो लुगा लाउने?
होइन, 10 नम्बरको थियो
10 नम्बरको त पेमा दाइ छ नि।
चक्कर घटीको हौ।
ए चक्करघटीको र हाम्रो गाउँको भइरहेछ नि त, यहाँनिर वार चलिरहेछ।
2 नम्बरको नि हेर्छ नि त,
अनि यसलाई चाहिँ चक्करघटीको ग्रुपको 10 नम्बरको जर्सी लाउने केटा मन पर्यो अरे।
2 नम्बरको नि। प्लिज do comment, के अरे युट्युबमा आएर कमेन्ट गर।
प्लिज चक्करघटीका भाइ बहिनीहरू, दाजुभाइ तथा अङ्कल आन्टीहरू सम्पूर्णले 10 नम्बरको केटा चाहिँ खोज तलास गरेर चाहिँ यहाँ पुगुलीसँग चाहिँ यहाँ सम्पर्क गराइदिन पर्यो।
के हुँदैछ यो?
तपाईँले चाहिँ उताबाट आउँदो रहेछ हिलाके मार्दो ल हिलाले भन्छ जाडा।
मेरो साथीलाई केटाकेटी जस्तो हुन मन लागेको, ममा लास्के लास्के झन्डै उडाइदिएन त्यसलाई नै क्या।
चार्ज भएको थिएन, मेरो चार्ज टिका नै भएको त।
के भन्नु, कस्तो हजुरलाई कस्तो महसुस भइरहेछ त?
मजा महसुस भयो।
मजा आयो दसैँ।
अझै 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 साह्रो साह्रो।
तपाईँ जानु न।
ल
नेपालको राष्ट्रिय रेल। What is this? त छोड्न।
पनि भयो यो। फेरि म गोल चाहिँ खासै बुझ्ने मान्छे होइन, त्यही भएर कसले कता के गोल हान्दैछ मैले बुझिनँ। अनि अब अहिले चाहिँ बेलुका बेलुका भएर पानी पर्ला पर्ला जस्तो भयो, त्यही भएर चाहिँ हामी हिँडेको घरतिर।
आऊ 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 न, तिमी टाढा नजाऊ न। खै त
गोल पनि दुईटा म्याच भएको थियो, अनि त्यही भएर गोल हेर्दा हेर्दै झमके राति पऱ्यो। अन्त गोल उहाँ चौरीमा कुरो घारीमा गएर यहाँ हेर्नु, यहाँ पेनको गति सबै यस्तो टाँसिन्छ है साथीहरू। जिन्दगीको गोरेटोमा अब हिँड्नै पर्यो घारी घारी। अनि यहाँ मम्मी चाहिँ मगे हेर्नु साथीहरू, यसपालि त मगे कस्तो भयो नि मम्मी। अरू बेला त हामीले त मकै हुन्छ नि साथीहरू, त्यो दुधे मकैहरू भुटेर अनि पोलेर, यसपालि त पोलेर मकै खानै पाइएन क्या, बुझ्नु भएन। कस्तो मरेको जुनी यी यत्र यत्र भुन्टाङ भुन्डुङ मकै फलेका। अनि पोहोर पराल त त्यो के अरे हाम्रो बोजूको बर्थडे गरेको बेलामा पनि तपाईँहरूले हेर्नुभएको थियो होला, यता बाहिरपट्टि होइन यस्तो यस्तो लगाएको थियौँ क्या त्यसलाई नै। अनि यसपालि त छैन, भित्र मात्रै त्यो अलिकति मात्र भयो। अनि बाहिरपट्टि पनि लगाएको थियौँ, यसपालि त छैन बाहिरपट्टि। मकै पनि यति थोरै भयो, यो कुखुरालाई मात्र काम हुने भयो नि, खासै राम्रो पनि छैन नि।
कुखुरालाई पनि एक महिना नि पुग्दैन।
अनि हो क्या, लास्टै घाटा लाग्यो यो चोटि त मकैमा। अब हेरौँ धानमा चाहिँ के हुन्छ। ल मामी म लाग्यो ल, यसो खर्च पानी दिनुहुन्छ कि
त्यहाँ जङ्गलमा पार्टी खाने विचार छ।
छैन? केही विचार छैन। लु म लाग्यो साथीहरू, रातै पऱ्यो। मैले भाइरसलाई नि कल गरेँ, आजकल त भाइरसको नि काम छ नि त। आमामामा कति पछि जाँदैछु हौ म त, के अरे धरानको घर। ल कता पो गयो मेरो एउटा लुगा छुट्यो क्या फेरि।
पहिला भन्दै त्यहाँ 50 रुपियाँ किलो पाउँछ भने 5 किलो जति भैँसीको मासु त्यो फुटेकोहरू हड्डीखुट्टीहरू।
के भन्नु ज्वाइँलाई? सुगुराई ल ल हुन्छ हजुर, हस् हस्, त्यही त यस्तै दिनको लागि ज्वाइँ होइन।
भन्न पनि गाह्रो लाग्छ क्या।
हेर्नु त साथीहरू, सुँगुरको लागि हड्डी खुड्डीहरू त्यो भैँसीको खुट्टाहरू चाहियो अरे। अब ज्वाइँलाई भन्नु पनि गाह्रो लाग्छ अरे, अनि मैले भन्दिनँ पर्यो। म चाहिँ ऊ क्या एउटा संसारको माध्यम बनाइरहेका छन् मलाई यहाँ। सो त्यो साथीहरू पैसा लिनु मानेन भने जबरजस्ती खल्तीमा हालिदिनु नि। ज्वाइँले पैसा लिनु नमानेर के हो त, छोरीलाई दिँदा नि केही जाँदैन नि हौ, छ्या होइन त के हो। ल साथीहरू, म चाहिँ अब अहिले रात परिसक्यो, म चाहिँ लाग्यो अब धरानतिर भेट्नुपर्छ अब धरान पुगेर। सो साथीहरू, फेरि हाम्रो धरानको कोठाको चाहिँ बास्नै अलग छ क्या। कति पछि यो कोठा देख्न पाइयो नि साथीहरू। मलाई यो कोठाको सबैभन्दा बेसी याद आउने भनेको यो भइहाल्यो है। यो सब फोटोहरू एकदम याद आउँछ सबै, अझ स्पेसली चाहिँ हाम्रो बोजूको फोटो एकदमै मिस गर्छु मैले यो रुममा चाहिँ। अब यो लुगा फाटो त जहिले यस्तै नै हो, कसैलाई जाँगर चल्दैन काम गर्नु भनेपछि। सो त्यही हो, मऱ्यो नि त गर्मी भएर। राम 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 राम, म त भाइरस च्याउन आएछ है क्या हो। लु सो साथीहरू, बल्ल तल्ल आइहा। बुढासँग भेट्न नपाएको पनि त्यस्तो साह्रो त भएन, यस्तो झालुक झुलुक त भेट्दा भइरहेको हुन्छ, त्यही पनि यसरी मजाले यहाँ घरै बस्ने गरी आउने गरेर चाहिँ भेट पनि भएको थिएन। अब चाहिँ टक्क लगाएर बुढा चाहिँ किचनमा हुनुहुँदो रहेछ, माथि नरहेछ। अब गएर चाहिँ निउ खोज्न पर्ने हुन्छ साथीहरू होइन। हुन त यहाँ गल्ती कसैको छैन, तर पनि बुढासँग झगडा गर्नुको मजा अलग छ। अनि अब यस्तो हुन त अब म आफ्नै मेरै पर्सनल कामले गर्दाखेरि पनि म बिजी भएर यहाँ धरानको घरमा आइरहेको हो नि त। अनि अब आफ्नै काममा बिजी, अब काम त गर्नुपर्छ साथीहरू, जिन्दगी त जिउनु पर्यो होइन त, मान्छे त बाँच्नु पर्यो। त्यही भएर पनि अनि म चाहिँ यहाँ धरानको घर आएकै थिइनँ। अनि भाइरसले त आऊ आऊ त भन्छ नि, मै आउँदिनँ क्या, मै भ्याउँदिनँ, अब के गरौँ त साथीहरू होइन। सो त्यही हो, अब उसले आऊ भने पनि म आएकै थिइनँ, बल्ल बल्ल यत्रो दिनमा आएको। अब चाहिँ गएर चाहिँ तिमीले मलाई किन आऊ आऊ भनेन भनेर चाहिँ यहाँ झगडा खेल्नुपर्ने हुन्छ, मजा आउँछ झगडा गर्नु। मेरो बुढा पो झगडा गर्दैन त, म त छोरी मान्छे हो, स्पेसली म त बुढी हो, म त गर्छु झगडा होइन। भाइरस भाइरस को मेरो घरमा? पागल हो के गरेको?
खाना
भात पकाएको छैन अहिलेसम्म? झन् म अघि नै आउँछु भन्दाखेरि बक्सर लाएर बसेको त देखाइदिई माडी बाडी। अनि मैले अघि आउँछु भनेपछि बुढीको लागि भनेर छिटै भात पकाउनु परेन।
अब पाकिहाल्छ नि एकैछिनमा
तिमीलाई मेरो माया नरहेछ होइन भनेपछि यत्रो बेरसम्म त पाकिसक्नु पर्ने हो त, म त त्यहाँबाट यहाँसम्म आइपुगेसम्म त
पाक्छ नि त हौ। अब
यत्रो बेर चाहिँ के गर्दै थियौ नि?
नाइ भाइ कामबाट आएको नि त पछाडि।
जतिखेर पनि दिनको नुहाइधुवाइ मात्र के को लागि चाहिँ चरीचट्टै भन्नु पर्यो नुहाइ।
कहाँ गएर आएको तिमी
को काममा नि?
काममा? हो
अनि तर तिमीले चाहिँ माया चाहिँ नगर्दो रहेछौ।
त्यही आएको?
यत्रो दिन मैले विचार गरेँ,
के गर्नुपर्ने हौ? त्यहीँ आउनुपर्ने, पछि पछि हिँड्नुपर्ने।
पछि पछि होइन कि तिमीले माया गर्दैनौ भने मैले बुझेँ क्या। एकचोटि पनि घर आइज आइज भन्यौ।
अब काममा छ अनि बिजी छ अनि के भन्नु त हौ?
हो यही हो तिमीलाई मेरो माया नभएको
अब फर्क, अब यस्तो बोलाउँछु त्यतिखेर आएन भने अनि म त्यहीँ आइपुग्छु।
के? अनि आउन त, अनि आउँदैन त तिमी। तिम्रो सासूले भन्नुभएको 5 किलो उयो हो भैँसीको अक्रम बक्रमहरू सुँगुरलाई लैजाऊ अरे। अन्त ममले पैसा दिँदाखेरि लिनु क्या, थाप्नु।
किन हो?
त्यो ज्वाइँलाई भन्ने लत लाग्छ, अप्ठ्यारो लाग्छ, पैसै लिँदैन भन्दै थियो। 500मा किनेर लानु, 1000 रुपियाँ भन्नु। अनि त्यस्तो भन्नुहुन्छ मम्मीले, अनि ज्वाइँले पैसा लिँदैन भन्नुहुन्छ, अनि अब 500को किनेर लानु कि। अनि कति भयो ज्वाइँ भन्यो भने 1500 जति भएको थियो, 1000 रुपियाँ चाहिँ दिनु न भन्नु ल।
त्यसो भन्नु ल।
ल अनि
अनि 500 बाँड्ने तिमीहरूमा ल।
आयोमा कति टाउको दुखेको छ, बोल्दिनँ यस्तो सबले।
हो कस्तो गर्मी छ भने
ए घरमा चाहिँ लकर लकर काटेको जस्तो दुख्छ, बुढा भएकोमा जाने बित्तिकै चाहिँ काम गर्नुपर्छ भन्दै यसको टाउको दुख्छ भन्छ। मैले त्यत्तिकै भनेको टाउको दुखेको छैन मेरो।
यस्तो गर्मीमा धुइले यस्तो गर्मीमा दुख्छ त भने
अनि हेलमेट लाएर लाएर कति दुख्छ मलाई, अनि म कति सम्झिन्छु तिमीलाई।
हो। ओइ ओइ लु
जुम्रा सरो भने नि राजु, फेरि
अनि जुम्रा सर्छ भने काट्नु है कपाललाई त।
तिम्रो चाहिँ तिम्रो
ए मेरो एउटा देख्यो भने पुरस्कार पाएँ, पुरस्कार
पुरस्कार, केही पुरस्कार सुरस्कार चाहिएन मलाई। होइन कि मैले आहा यस्तो पनि बनाएछ त, ए ढोका पनि आएछ त, त्यही पुरानो ढोका। हेत्तेरिका मैले भन्नु खोजेको चाहिँ के भने ल उयो त हाम्रो चोरेछ बुढा,
आमामामा अल्लाह कसम चोरेको होइन ल भाउजू,
मेरो बुढाले किनिदिएको थियो मलाई यस्तो।
होइन मैले अघि भर्खर किनेको
ए कहाँ किन्नु पाउँछ? पाउँदैन त, यो त अनलाइनमा मात्र पाउँछ त।
बा, मैले किनेको हो माथि छाता चोकमा।
हाम्रो चोरेको
होइन।
होइन? ए होइन यस्तै थियो क्या खै, एक्लै स्वार्थीहरू यस्तै हुन्छ साथीहरू। यो चाहिँ हावा आउने चिज हो कि, मेरो त नि कहाँ हो कहाँ हावा त नि, त्यही भएर मैले मेरो बुढाले मलाई यो अनलाइनमा देख्ने बित्तिकै किनिदिएको थियो होइन। अनि तिमीहरूलाई त्यस्तो कहाँ आउँछ हावा भन त, कहाँ आउँछ हावा?
गालामा यस्तो यस्तो अनि गाला उच्च परेको छ, यसरी उडिहाल्छ नि।
मेरो त यतादेखि उठ्छ क्या हावा।
अनि हामी जस्तो पो हुनुपर्छ त, अनि पो यस्तो तपाईँतिर छ भने त
देखेको तिम्रो पनि त्यो टिकटक त्यो पसिनै पसिना भएको, मर्न पसन्द करेगी लेकिन नै वाला देखेको, अघि देखेरै आएको।
त्यो हल्का कमेन्ट हानिरहनु भएको थियो त हाँसेको
यो क्या मेरो चाहिँ यो खै घाँटी सानो भएर हो कि टाउको मुख्य सानो भएर हो, हावा त टक्कै यतिकोमा यहाँ भयो भने चाहिँ हावा दिएको हुन्छ क्या भाइ, देखेनौ हेर त, यतिको छोटो भयो भने चाहिँ यो लामो भयो भने यहाँ आइपुग्छ, अनि हावा चाहिँ यता यताबाट जान्छ नि। यो मेरो लागि त के फाइदै भयो हो।
होइन क्या। तपाईँको अनुहार नि होइन उयो जस्तो छ क्या, ठिक्क याद आएर होइन, लौका जस्तो चाहिँ हुनुपर्छ क्या अनुहार।
को लौका?
त्यो अनि त्यो के पो सुन्तला रे अङ्गुरहरू जस्तो गोलो भएपछि कहाँ हुन्छ त, अनि उछिटिहाल्छ नि यसरी।
ए कस्तो खालको आमामामा यस्तो भन्छ मलाई, नभन भन भनेनौ। के को हिसाब किताब हुँदै थियो हौ, अब त मैले देखि त सकेँ।
त्यो आफ्नो हुन्छ।
ओइ आरीबारी,
होइन यहाँ जापानिज ए जापान जानुको लागि।
ढलाइ
ए तिमी जान, तिमी त कोरिया जाऊ है, जापान सापान नजाऊ, तिम्रो अलिकति कोरियन फेस छ कि, कोरिया जाऊ।
होइन, अनुहार त अब त्यही हो।
अनि के
कति फोटो राखेको
अब जबरजस्ती यत्रो अनुहार निकाल्नु यार, बाफ्रे सुन्नु नि,
ह्यान्डसम जे भयो नि तिमी ह्यान्डसम छौ नि, सक्यो त्यति भए सक्यो क्या।
छैन पुकुली त पटिँदैन।
जोकमा भनेको नि फेरि साँच्चीको भन्नु।
अनि तिमी त अन्त पुगुलीको घर अगाडि गएर अनि पुगुलीलाई जिस्काउँछौ अरे त सोल्टिनी भन्दै।
अब सोल्टिनी साइनो भनेको जिस्काउनुलाई बनेको साइन हो।
कता सोल्टिनी
सोल्टिनीलाई गएर त्यति पनि जिस्काएन भने त अनि सोल्टिनीले पछि के याद राख्छ बुढोसकालमा?
हो? त्यही भएर तिमी पनि त्यो बाटोमा चम्किँदै हिँडेको हो। हो, तर तिमीले मलाई माया नगर्दो रहेछ भन्ने प्रमाणित भयो।
होइन, के भन्नु खोजेको दाइलाई?
भिन्डी ल्याएछौ त हौ तरकारी कहिलेदेखि?
होइन, अस्ति यो केटाहरूले पोलेर खाने गरे, त्यत्तिकै उयो भएर पानी परेर खानै पाएन।
म घर आएको खुसी छैनौ कि क्या हो? जाम घर।
के रुनु ग्वाक्की गुवा हुने गरी रुनु।
होइन, अलिकति ह्याप्पिनेस भन्ने छैन अनुहारमा, उज्यालो पनै छैन। के घर जा भन्छौ भने पनि गइदिन्छु म त फेरि।
भाउजू घर नजानु, के खानुहुन्छ, हुक्का बनाइदिन्छु।
रास खाएर पसिनै पसिना भएको अरे।
कस्तो उयो छ हौ यो गुले सेकाएको थियो त ए
कुहिएर चाहिँ होला नि गुले भएको हेर। सो म त्यहाँ खाना खाँदै थिएँ, खाइसक्ने बेला पो याद आयो।
खाऊ।
फेरि मेरो बुढाले जे पनि यति मिठो पकाउनुहुन्छ कि।
त्यही भएर पछाडि हेरेर कस्तो तब्ला छाटिरहेछ।
ए के भन्नु छ र, आफ्नो त बुढाको ताल पनि यस्तो छ। उफ, बल्ल बल्ल बुढी आएको छ, बुढीको अनुहार हेर्नु।
गेम खेल्दैछु नि त।
ए आज त निहुै खोज्नुपर्छ, कुदा कुदै गर्नुपर्छ है क्या।
कहाँ भएको यता आउनु? ए ए ल मारि नै दियो। कस्तो खालको
मैले मारिदिएको हो? होइन होइन भन।
होइन होइन होइन।
तिम्रो राजु हो नाम, तिम्रो राजु।
ओइ कहाँ झर्ने पोचुङ्गी?
के गर्नु तपाईँहरू त अब आफ्नो त बुढालाई जगाड्दा पनि धर छैन, उसलाई त जगाड्दा त आनन्द आउँछ।
ल
अहिले त बरु त्यही पनि जगाड्नु लागेन। मुर्की मुर्की हानौँ हुन्छ यसरी। ल ल नभनेको गर्दिनँ। ल साथीहरू, त्यो टाउको दुखेर मैले अघि त
ए म त कहाँ झऱ्यो?
हल्ला गरेको।
अरे
ओपर थर्काउँ भनेको थर्काउन नि आउँदैन, के हो मलाई त के हो के हो थर्काउनै नआउने रहेछ है त।
आज के भयो? म त कहाँ झरेछु?
अब्बर बुढासँग फाइट खेलौँ भनेको नि भएन साथीहरू। अनि मैले अघि नै टाउको दुखेको छ भनेको थिएँ नि, अनि फेरि तपाईँहरूले गाली गर्नुहुन्छ भने मैले ढाँटेको भनेको, तर म साँच्चैमा टाउको दुखेको छ। मैले आधी दबाई खाएँ, आधी दबाई भाइरसलाई पनि टाउको दुखेको रहेछ। उसले चाहिँ आधी अघि खाएको रहेछ, अनि त्यहाँ आधी दिएछ, त्यहाँ आधी खाएर अलिअलि यहाँ मेरो काम होला जस्तो भएको छ। अब मुख धुन्छु, स्किन केयर गर्छु अनि सुत्छु साथीहरू।
म भएको ठाउँमा पनि छ नि।
भन्दै भन्दै मेरो भिडियो पनि यतै इन्ड गर्छु। अनि म त यस्तो एउटा कुरा के छ, हामी बिहान गएको थियौँ नि त्यो प्याराग्लाइडिङ गर्ने ठाउँमा, यता त्यो बेलाका भन्ने ठाउँतिर त्यो कोसीको नजारा हेर्नको लागि। त्यो ठाउँ पहिलेदेखि त्यही नै थियो, त्यो कतैबाट आएको नयाँ ठाउँ पनि होइन। त्यो प्याराग्लाइडिङ गर्ने पनि ठाउँ त्यही थियो।
ल छ्या
योभन्दा अगाडि किन भाइरल भएन? योभन्दा अगाडि पनि त त्यो प्याराग्लाइडिङ गर्दाखेरि मान्छेहरूले भिडियो बनायो होला, किन त्यतिखेर भाइरल भएन होला?
फोन नम्बर,
अहिले कसरी भाइरल भयो होला? ओहो हो, म त अनेकै सोच्छु क्या साथीहरू।
ए फोन नम्बर गएछ,
त्यो मुखसुख धुन्छु अनि म सुत्छु, मलाई निद्रा लाग्यो। आज म एडिट सेडिट पनि गर्न सक्दिनँ, 2 दिन भयो भ्लग नहालेको।
फोन नम्बर गएछ।
सो आजबाट चाहिँ भ्लग आइसक्यो साथीहरू। अब चाहिँ म कन्टिन्यू गर्ने कोसिस गर्छु, तर पनि अलिक टाइम चाहिँ मेरो अब यस्तै यस्तै नै हुन्छ होला, अलिकति ग्याप ग्याप नै हुन्छ होला होइन। सो अब हामी त डेकोरेसन यताउता गर्दैछौँ नि त, अब यता कुद्नु पऱ्यो उता कुद्नु पऱ्यो, त्यही हो। भोलि पनि हाम्रो भागम दौड्छ। अनि ल साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला।
निकाल नै निकाल न।
भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। बाई बाई साथीहरू, लभ you.